हेलो नमस्ते, आज चाहिँ हाम्रो तरकारी आलु तामा बोडीको रस।
आजको हाम्रो तरकारी चाहिँ आलु तामा बोडीको रस। अब हामी पकाउनलाई सुरु गर्दैछौँ गाइजहरू। यता छ हाम्रो तामा, आलु बोडी, प्याज भयो, लसुन भयो।
तामा, आलु बोडी, प्याज, लसुन भयो।
आजको हाम्रो तरकारी चाहिँ अब पकाउन हामी सुरु गर्छौँ। अब गोलभेडाहरू काट्न बाँकी नै छ।
हजुर,
यो तामा निकाल्न सुरु भयो।
तामा पुग्छ होला है।
खै कति छ? अलि हाल न, मजाले खानुपर्छ।
यति सबै
त्यति कहाँ चाहिँ सबै हाल्ने? ल भयो भयो, पुग्छ पुग्छ।
समात्छु।
यो पछिलाई पनि चाहिन्छ नि त, पछिलाई पनि चाहिन्छ।
स्पुन पनि त्यहीँ,
कहाँ हुँदैन।
स्पुन पनि त्यहीँ।
यो प्याज भयो हाम्रो होइन। आज चाहिँ हामी अब पकाउँदैछौँ आलु तामा। आज चाहिँ अब हाम्रो तरकारी चाहिँ गाइजहरू तामा निकालिहाल्यो है। अब यता कुकर पखाल्ने बेला नि हुँदैछ, कुकर पखालिँदैछ, यहाँ चिया पाक्दैछ। पहिला चिया खाऊँ होइन, चिया खाऊँ अनि बिस्तारै पकाउँला। भात जोडिसक्यो हो, भात बसालिसक्यो हो, भात बसालिसक्यो हो। अब त्यहाँ गोलभेडाहरू काट्न बाँकी छ, गोलभेडाहरू पनि काटौँ होइन। पहिला चिया पनि खाउँ। बाबु दुध खायो होइन? दुध खायो नि? दुध र के खायो? दुध र बिस्किट खायो। ल दुध र बिस्किट खायो। अब यहाँ म यहाँ पकाउन सुरु गर्छु। गोलभेडा काटौँ, उ गरौँ। तामा भइहाल्यो, कुकर ठुलो बनाऊँ न। के गरे यो? के अलिक घुँडो दिउँला, तिरिक्क दिउँला अलिकति। होइन के बच्चाको अगाडि हाल्ने भएन, हालेपछि त्यो दिनु परेन। अलिकति तिरिक्क, अब अलिकति दिउँला, अलिक तिरिक्क चिया। धेरै चाहिँ पाइँदैन, थोरै चाहिँ पाइन्छ है त, अलिकति पाइन्छ। ल हो कता हो?
हजुर, म यहाँभित्र।
ओ यो अचार ल्याएर सुकाउ, एक एउटा ल्याउने, दुइटा ल्याउने, सर्लक्क मजाले मिलाएर अचार लिएर घाममा राख्नुपर्छ। घाममा राखेर सुकाउनु परेन। अब त्यहाँनिर राख, सुकाउनु पऱ्यो। अझ अगाडि अगाडि, यता यता मुनि मुनि, यता के तिम्रो खुट्टा हो त्यसमा। त्यहाँ भयो भने बेलुकासम्म हुन्छ कि,
घाम
घाम बेलुकासम्म हुन्छ नि त। यहाँ भएपछि बेलुकासम्म हुन्छ घाम पनि। आज त खासै
अब आज खाने नि 3 गते, 3 4 2 3 दिन भयो, 2 दिन जति भयो।
के दुई दिनमा कहाँ खाने बेला हुन्छ, अब भोलि पर्सितिर हुन्छ।
आज खाने बेला भयो।
आज बेला हुँदैन। कहाँ सुगा कराएर त चुइक्क गरी खोइ कता हौ सुगा उडेर गयो, चुइक्क उडेर गयो।
हो।
डाँडो सिपाएर रहेछ, डाँडो डाँडो चाहियो नि त होइन, डाँडो चाहियो, डाँडो पखाल्नु पर्यो।
हजुर, मामु
आमा चाहिँ अब के
अदुवा।
पहिला देख्दैछ पहिला गेडागुडी पकाउने होइन।
हजुर,
गेडागुडी पकाइसकेपछि अनिखेरि के भन्छ अरे, हुन्छ पखाल न, गोलभेडा पखाल।
गोडमिला पखाल्छु है।
त्यति प्याज काटे होइन, पहिला पुग्छ किन नपुग्नु।
पुग्छ होला नि
पहिला गोलभेडाको ऊ चाहिँ अहिले छुट्टै भुट्ने।
हजुरको चिया
मेरो चिया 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 त्यो जिउ चाहिँ यस्तो मगाउनु पर्छ, अनि सिधा बस्यो अनि साइड लगाएर दुधै भाँच्यो लाग्छ।
चिया। होइन, अलि नजिक, अलिक नजिक हुन्छ कि त्यही भएर।
अनि के हुन्छ, अनि चिया सेलाउँछ भने खास पनि खाएको छैन।
मैले त सुनेको छैन।
त्यसमा एउटा भिडियो बनाउनु पर्छ।
हो।
चिया पनि भइसक्यो। थोरै खाने भने कहाँ त्यो बाबाको चिया त धेरै खाने होइन नि, एक घुर्की मात्रै। बच्चाहरूले चिया धेरै खानु हुँदैन, घुटुक्क मात्रै अलिकति मात्रै। के होइन भनेर नि म्याम के भने आज फेरि बाबुको उसको म्यामको ह्याप्पी बर्थडे रहेछ, उस गर्नु पर्ने होला नि त।
थोरै मात्रै हुन्छ।
अब सरिता म्यामको ह्याप्पी बर्थडे रहेछ त, बर्थडे रहेछ। ल यहीँबाट ह्याप्पी बर्थडे भन्दै ल, म पनि ह्याप्पी बर्थडे भन्दै ल म्यामलाई भ्लगबाटै।
Happy birthday to you, ma'am.
ल
Happy birthday to you Sarita ma'am.
ल भ्लगमा भोलि पर्सि कुरा भयो भने म्याम हामीले भ्लगमै उस गर्दैछ भन्ने नि होइन।
हँस्ने भन्छ
भेट्यो भने भेटेपछि हामीले त भ्लगमै उस गरेछ म्यामलाई भन्ने नि होइन, ह्याप्पी बर्थडे भएको छ। ल ल यहाँ पकाउनु सुरु। यो आलु किन राखेको म्याम त नि यति
खै अब
बढी भयो।
बढी हुन्छ, आलु पनि बढी हुन्छ त।
2 3।
गाजर पनि यहाँ कडा कडा गाजर रहेछ,
यस्तो मोटो मोटो पानी लाग्ने।
गाजर पनि कडा कडा रहेछ है। अनि गेडागुडी भयो होइन,
हजुर,
मसला हालियो, मसला होइन,
मसला। हजुर,
धेरै मसला हाल्नु, नुन पनि थोरै हाल्नुपर्छ।
गोलभेडा, अदुवा, लसुन, फेरि हरियो लसुन होइन,
हरियो लसुनको मुनिको सेतो सेतो त्यो लसुन किन नटिपे?
छिपिसक्यो नि त, पात मात्रै हाल्ने हो, छिपिसक्यो होइन, पात मात्रै हालेपछि त्यसरी खाने।
छिपिसक्यो। हजुर।
गुलियो हुन्छ त गाँठ हाल्यो भने मजाले छिपिसकेपछि मात्रै त्यो मुनिको पोटी ठिक हुन्छ।
ए सिजन भएपछि।
सिजन सक्यो नि त, अब सुक्नु मात्रै बाँकी हो। अब यस्तो हो क्या गाइजहरू होइन, बाबुलाई त आलु तामा दिने कुरा भएन, अनि के अरे तामा दिने कुरा भएन, त्यसलाई पहिला गेडागुडी सिटी लगाएर त्यहाँ पकाउने, अनि हामीलाई चाहिँ अब कराईमा चाहिँ हामी तामाहरू छुट्टै भुटेर फेरि कराईमा फेरि छुट्टै बनाउँछौँ।
मलाई चाहिँ एक कचौरा छुट्याइदिने, अनि त्यसपछि हजुर चाहिँ कराईमा भुटेर त्यहाँ हालिदिने।
अनि त्यसलाई कराईमा तामाहरू भुट्छौँ। अब एकछिनमा हामी तामा प्याजहरू फेरि मसलाहरू छुट्टै कुप्छा भुटेर बाबुको लागि चाहिँ शुद्ध गेडागुडी एकदम पिरो न केही नहालिकन तामाहरू नहालिकन, अनि हाम्रो लागि चाहिँ अब फेरि अब कराईमा हामी एकछिनमा आलु के अरे तामा फ्राई गर्छौँ, मसलाहरू भुटेर फेरि त्यसको के पाकेको गेडागुडी फेरि त्यहाँ हालेर अनि उमाल्ने कि, बुझ्यो नि?
आलु तामा। बुझ्यो।
त्यसरी गर्छौँ कि हामी चाहिँ, बुझ्यो नि त? बाबु त्यसो अमिलो पिरो खानु हुँदैन नि, तामाहरू खानु हुँदैन नि त, त्यही भएर खानु हुँदैन।
म ठुलो भएपछि खानु,
त्यही भएर चाहिँ अहिले गेडागुडीको रस मात्रै बाबुले चाहिँ, हामी चाहिँ अब त्यो कराईमा के खाइसक्यो, मलाई यति राखिदिएको
अहिले त खानु हुँदैन। हजुर। मैले
त्यो चपिङ बोर्ड खाएको।
के चपिङ बोर्ड के प्याज के लाएर राख्छु
त्यहाँ ऊ काट्नलाई चाहिँ
बाह्र। यति हो प्याज बारीको योचोटि
त्यो धेरै भएन नि त।
बारीको प्याज यति भयो गाइजहरू। प्याज राम्रो भएन, यति नै भयो। के अरे
प्याज काटेको
प्याज काटे, प्याज काटेर नि हेर्नुपर्छ त,
रमाइलो लाग्छ नि छोड्दा होइन,
सुकाउनु पर्छ घाममा, त्यो यो बिग्रिन्छ फेरि।
गर्नुपर्छ।
पखालेर काटेर खायो भने सुकाउनु पर्छ।
अन्त खाने जलसन कुहिँदैन त, खाने जलसन कुहिन्छ अनि फेरि पखालेर काट्नु पऱ्यो, के पखालेर राख्ने होइन नि त, पखालेर सुकाउने चाहिँ हो क्या। अब यो
ए पखालेर सुकाउने,
पखाल्ने होइन, त्यतिकै सुकाउने, कहाँ पखालेर सुकाउने त्यतिकै।
पखाल्नु पर्दैन, पखाल्नु
सुकाएपछि पखाल्ने, सुकाएपछि पखाल्ने,
पकाउने भएन।
पकाउने बेला काट्ने पखाल्ने नि, अब अहिले किन सुकाउनु गर्ने? अब यतिकै एउटा उसा उ राख्दै एउटा बोरा उसा राख्दै हुन्छ, नभए यतिकै राख्दै हुन्छ एउटा।
पकाउने बेला चाहिँ
बोराउँछ।
लिएर लिएर सुकाउनु लिएर हो, त्यसमै लिएर आएको हो, त्यही हो, त्यहीँ राख, त्यहीँ राख, हुन्छ त्यहीँ हुन्छ।
बोरा ल।
एउटा बोरामा फिजाइदियो भने हुन्थ्यो, हुन्छ त्यही भए पनि हुन्छ। फेरि प्लास्टिक जाली बिग्रिन्छ क्या घाम पानी भयो भने।
अनि मुनिपट्टिकोलाई घामै पर्दैन बोरामा।
नभए अहिले त एकछिन, अहिले होस् एकछिन त्यहीँ खनाइदिउँ न, नभए त्यही उसमा खनाइदिनु हुन्छ।
बोरा मुनिपट्टि बोरामा खराइदिइसकेँ।
ओ मामजन, ओ मामजन, बोरा पर्दैन नभए त्यो भैँमा खनाइदिनु हुन्न, भैँमा खनाइदिनु बाहिर
बोरा छ त त्यहाँ।
हुन्छ, भएन बनाइदिनु।
त्यो छर्छ, तिमी मिलाएर खनाइदिएछ पख पख, तिमी हात धौ त, सर त हो, त्यो भैँमा त्यो मिलाएर त्यो खनाइदेऊ त।
छोड छोड, म खान्छु, तिमी हात पखाऊ।
हो एकै ठाउँ सर्लक्क, त्यो नसरिकन हो, हो एक ठाउँ हो सर्लक्क हो, त्यसरी राख्दै भइहाल्छ। बेलुका उठाउने त्यो जाली लिएर आउनु, भित्र घाम पानी बिग्रिन्छ क्या, त्यो तातो घामले घाम पानी भन्दा पनि घामले चाहिँ हुन्छ क्या, बिग्रिन्छ। यो प्लास्टिकको त्यो त घामले तातेर फुट्छ हुन्छ। ल यत्तिकै भएपछि भइगयो
भइमा यसरी भयो।
है। हो यसरी भैँमा सुकाइदियो भने बेलुका सर्लक सर्लक उठाउनु राख्ने हुँदैन। अनि ल अब भित्र तामा भुट्नुपर्छ, तामा भुट्नु पऱ्यो नि फेरि, कराईमा तामा भुट्नु परेन अब हात धोएको।
परिहाल्यो पर्यो।
गोलभेडा
छ, म काटिदिन्छु।
गोलभेडा कहाँ पुग्छ तामा? अब काटेर खाएपछि मजाले सजिलो, अरू बेला गोलभेडा जान्छ, मैले कराई पकाउँदैछु नि। अब त भित्र टाँसिने होइन है, भित्र टाँसिने होइन, त्यसो अलग आउनै पर्दैन होइन, उताबाट खिच्छ रोकेर अब जाँदा खिच्छ।
हस्।
के भने भन्नु भने
यो त पाकिसकेछ क्या त, हाल्नुहोस् न।
हिजोको भात,
हिजोको भात पाकिसक्यो?
हिजोको भात हालेर अहिले हाल्नु पऱ्यो नि, पाकिसकेपछि हालेर कति भात पकायो मान्दैन आज त,
ए थोरै कि धेरै?
धेरै नि
कति भयो त्यति त नि पुग्यो।
अनि त्यो हिजोको मामुले सुद्धा कति धेरै होला?
हिजोको मान्छे त होइन।
हजुर।
के त खिचिया छ, सबै राम्रो आएको छैन। फेरि मान्छेको अनुहारै नआएर फेरि कसैको ढाका होला, कसैको खुट्टा होला, सबैको आएको छ।
आछ सबैको।
त्यही भने
भाँडा छुट्याइदिए मामु।
अब यस्तो हो क्या। अब भने टक्क यसमा अब तेल हाल्ने अलिकति होइन, अलिकति तेल हाल्ने, अनि तामा हालेर यसमा भुट्ने, त्यहाँ गेडागुडी पाक्छ होइन, गेडागुडी पाकिसकेपछि अब यो तामा टक्क यहाँ हाल्ने, तामा हालेर भुट्ने, तामा हालेर भुट्ने, अनि फेरि यो पछि एकछिन रोके नि हुन्छ।
हो तेल। हजुर।
काटेको राम्रो गोलमा काट्ने त मान्दैन त। अनि त्यहाँबाट दुईवटा सुकिया खोर्सानी पनि लिएर आऊ।
दुइटा सुकेको खोर्सानी,
अनि तामामा त पुऱ्याउनु पऱ्यो नि त खोर्सानी। त्यो हरियो हरियो त्यो चाउरी गयो भने हुन्छ त्यो।
ऊ खोर्सानी यहाँ छ।
त्यहाँ होइन, त्यहाँ हरियो, त्यो हरियो नै ल्याएको नै सुकिसक्यो कि।
यो
अब पछाडि पछाडि त्यस्तो अगाडि गएपछि त राम्रै आउँदैन नि, त्यसरी देखेर हुँदैन नि।
देखिन्छ नि
कहाँ तिमी यहाँ यसरी भाँडा देखाएर हुन्छ त, अलिक टाढाबाट यसरी खिच्ने हो त्यसरी।
हालिदिनु परेन, हालिदिउँ।
हजुर, अनि हरियो टोक्नु हुन्छ नि त। त्यसरी अगाडि गयो भने के देखिन्छ त? टाढाबाट पो खिच्ने हो त। ए यसरी आएपछि के देखिन्छ? हाता के देखिन्छ? अनुहार मात्रै देख्नु हुन्छ। मम्मीले अहिले के निकालेको?
अघि खोर्सानी।
अब खोर्सानी निकालेको देख्यो त, मम्मीको टाउको मात्रै देख्यो। के काम गरिरहेको छ त्यो चाहिँ देख्ने हो क्या। अझै पछाडि आउन हो, त्यसरी खिच्ने हो नि।
अझै पछाडि। हस्
कहाँ त्यो मान्छेको अनुहार देख्नु होइन, के गरेको छ त्यो पनि खिच्ने हो त। बुझ्यो नि?
बुझ्यो,
के गरेको हो यसरी खिच्ने। मेरो खिच्ने यहाँ मैले चलाएको कराई चलाइ यस्तो पो खिच्ने हो, यस्तो खिच्ने हो नि।
सबै आछ। चलाइ कराई चला।
त्यो पुरै मान्छेको त्यो जिउ मात्रै खिच्यो भने त बोलेको मात्रै खिच्यो भइहाल्यो नि। के गरे के पकाएको त्यसरी खिच्नु आउनुपर्छ क्या।
हस्
अनि भोलि पर्सि बानी पर्छ। अनि स्कुलहरूमा पनि प्रोग्रामहरूमा पनि टन्ट बोल्न पऱ्यो भने, उ गर्नु पऱ्यो भने बोल्ने कन्फिडेन्ट बढ्छ, हो क्या नि?
हो
हो, त्यो त खिच्या मात्र छ, के बोलेको छ रहेछ, के बोलेको छ त खिचिँदैन।
हजुर।
हो, त्यसो बोल्नु नि पर्छ, बोल्नु नै पर्छ।
बोल्नु नै पर्छ।
अनि त्यो भएपछि पो हुन्छ त नि। त्यो त के बोलेको उनी छैन, खिचेर मात्रै त्यो मोबाइल मात्रै चलाएर त कहाँ हुन्छ?
म त खिच्छु मात्र।
मोबाइल यसरी त्यसो मात्रै हुँदैन नि। के गर्नु आएको, यसो गर्नु आएको, अब ठ्याक्क ल एकछिन भन त, के गर्नु आएको मजाले हुन्छ।
ल गाइजहरू, बाबा चाहिँ अब तामा भुट्दै होइसिन्छ। तामा
अनि भने त्यति मात्रै भनेर हुन्छ? आज हामी के पकाउने यस्तो सबै भन्दिनँ, मिलाएर भन्दिनँ।
आज हाम्रो तरकारी चाहिँ आलु तामा बोडी।
तर मैले आलु तामा खानुहुन्न, मलाई मेरो लागि गेडागुडी छुट्टै छ, त्यसरी पनि भन्ने सबै कुरा। ल भन्नु
तर मैले आलु तामा खानुहुन्न, त्यही भएर बाबाले मलाई आलु बोडी छुट्टै राखिदिइसकेको छ।
भन्ने क्या मलाई त्यसो रोकेर भन्ने होइन भन्छु। झन् त्यत्रो सिकायो, कन्फिडेन्ट लेभल बढ्छ नि त सानो। मजाले बोल्यो गऱ्यो भने हो कि होइन?
हो
बोल्नु पऱ्यो भने मजाले बोल्ने क्या। अन्त म के गर्दा यहाँ मात्रै खिचेर हो त, ट्याक्क पज गरेर उता अलिकति अलिकति अगाडि गयो।
मामु, हजुर के गरिरहेको?
यहाँ यसो मिलाउनु लाग्छ छोरा यिनीहरू।
ए
मामुले चाहिँ के मिलाउनु लगाइसकेको छ, यसो हेरौँ गाइसहरू भन्ने उ गर्ने
मामुले चाहिँ के राम्रो लगाइसकेको रहेछ, हेर्नुहोस् त गाइजहरू।
पुरै भन्ने क्या। बोलेको मैले चाहिँ सिक्यो भने त्यो मात्रै भन्ने होइन नि त भने।
हस्
यहाँ फोहोर भएर रहेछ।
यो फोहोर भएर रहेछ, सबै मिलाउन।
यहाँ यस्तो फोहोर भएर चाहिँ मामुले मिलाइदिनु मिलाइदिनु हुन्छ भन्ने
यहाँ धेरै फोहोर छ, मामुले सबै मिलाउँदै होइसिन्छ।
मैले जे भने त्यही भन्ने क्या। सानो आफू अलिकति क्रिएटिभ हुनु पऱ्यो,
हुन्छ।
अनि पछि मजाले हुन्छ नि।
हुन्छ भन्छ भन न अस्ति।
तामा पाकिसक्यो बाबा?
हजुर, तामा फुटिरहेछ होइन, अब यहाँ प्याज हालियो होइन, प्याज हालियो।
तामा पाकिसक्यो? हजुर। प्याज हाल्यो,
अब गोलभेडा हाल्नु बाँकी छ, गोलभेडा र हरियो लसुन
गोलभेडाहरू, गोलभेडा हरियो लसुन,
मसला हाल्नुपर्छ।
मसला।
बोल भन न,
हस् मसला हाल्नुपर्छ। अनि सब पाक्छ। अनि त्यसपछि
यो पाक्नु टाइम लाग्छ नि बिस्तारै।
भुट्न टाइम लाग्छ। अनि त्यसपछि त्यही यही कराईमा बोडी आलु हाल्ने हो।
यही गरेर त उतापट्टि यो सिटी यसमा सिटी लाग्दैछ नि त, आलुबोडी आलुबोडी गेडागुडी यहाँ सिटी लाग्दैछ होइन।
हजुर हजुर।
अन्त सिटी लागेपछि अनि फेरि तिमीलाई त्यहाँ राख्ने, अनि अरू चाहिँ हामी यसमा हालेर अनि फेरि उमाल्ने क्या। यहाँ मजाले आलु तामा पाकिसकेपछि
ए अब पाक्दैछ।
पाक्दैछ, तामा पाक्दैछ, गोलभेडाहरू पाक्दैछ, बिस्तारै पाक्छ नि। भोक लागिसक्यो होला, भोक लागिसक्यो।
भोक त लागिसक्यो, धेरै लागिसक्यो।
अहिले त ब्रेकफास्ट खायो होइन, अहिले त ब्रेकफास्ट खायो होइन,
हजुर ब्रेकफास्ट त त्यत्रो खा, भोक त अब लगाइहाल्छ।
भोक त लागिहाल्छ।
हजुर
अन्त ब्रेकफास्ट खाएर पनि भोक लाग्छ। कस्तो के छ पेटमा? कस्तो भोक लाग्ने पेटमा?
खै
मामु चाहिँ खै कता हो त?
अब मामु खै
यहाँ खाजा केलाउँदैछु।
भुजिया केलाउँदै,
यहाँ फोहोर हुन्छ त भुजियामा। ल
मजाले कुरा, मजाले कुरा।
अब भुजिया केलाउँदै त्यहाँ फोहोर भएर
फोहोर भएर हेर न यहाँ कस्तो फोहोर भेटाइन्छ।
किराहरू हुन्छ, धुलोहरू हुन्छ, ढुङ्गाहरू, फोहोरहरू।
छोरोलाई मनपर्छ नि भुजिया नि।
मलाई मनपर्छ।
अनि म त केलाई केलाई गरेर राखेर गाइसहरू फेरि चाहिँ हामी अब खाजा खानुपर्छ बेलुको।
हजुर।
बिदा छ अहिले बाबाको पनि।
अब यो भुजिया खाजा खानुपर्छ, किराहरू हुन्छ, ढुङ्गाहरू हुन्छ, राम्ररी हेर्छ है।
ल छोरोलाई राम्रोसँग खानु पऱ्यो नि छोरो।
हजुर। अब राम्रोसँग केलाएछ। अब कति यति हो भुजिया?
छ नि अस्ति ल्याएको टन्नै हुन्छ।
अझै छ खै?
त्यहाँ
कति धेरै ल्याएको
धेरै ल्यायो नि एकैचोटि, फेरि कतिचोटि फेरि गर्नु भनेर।
के ल्याएछ कति धेरै?
भुजिया? कति धेरै
के रे?
भुजिया कति धेरै रहेछ।
होला कति धेरै ल्याएर छ खै?
हजुर साँच्ची।
कति धेरै भुजिया ल्याएको रहेछ त?
यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ,
छोरोको बिदा छ अहिले, यसो कच्याकुचो खानु खोज्छ नि।
यहाँ पनि छ, यहाँ पनि छ, यहाँ
कच्चा कुचुक खान खोज्छ भनेर नि भुजियाले कच्चा कुचुक हुन्छ त?
5-5 मिनटमा भोक लाग्छ अनि
के हुन्छ अरे मामुना? 5-5 मिनट खान खोज्छ अरे।
मामु भोक लाग्यो, मामु भोक लाग्यो भन्छ।
त्यो चाहिँ हो एउटा कुरा।
अनि के भन्नु,
के हुन्छ अरे? मामु भोक लाग्यो, मामु भोक लाग्यो अरे।
मामु भोक लाग्यो भन्छ। अनि लिएर दालमा सालमोट यसो
दालमा सालमा पापड भुजियाहरू के के छ त्यस्तो त्यो ऊ चाहिँ हुन्न, खाने उहरू चाहिँ ल्याइदिए हुन्छ, जे जे हुन्छ।
चिप्सहरू
चिप्सहरू हुँदैन, ए भुजिया सुजिया चिउराहरू हुन्छ, मकैहरू हुन्छ, मकैहरू हुन्छ, ऊहरू हुन्छ, त्यस्तो हुन्छ, मकै भटमास ऊहरू हुन्छ, त्यो भुजियाहरू चिउराहरू त्यस्तो त्यस्तो हुन्छ,
कहिले काहीँ जङ्क फ्रुट्सहरू eat once or twice दालमोटहरू, पुरानो धानाहरू।
फुलदानाहरू।
यो बट्टा त्यहाँ
दालमोट पनि हुँदैन, कहाँ हुन्छ दालमोट पनि? फेरि दालमोट पनि फुलदाना पनि हुन्छ, हुँदैन दालमोट।
कहिले काहीँ
त्यो कहिले नपिरो यताउति पायो भने छुट्टै कुरा, नभए कहिले काहीँ त हुन्छ, नभए हुँदैन। कति ल्याएको थियो भुजिया पनि? आमामामा,
अब यसमा हाल्ने
त्यसमा हाल्ने नि त्यो बट्टा चाहिँ ल्याउँदा यसमा चाहिँ प्लास्टिकै यो चाहिँ यति चाहिँ किनभने खाइसक्यो भने ओसिन्छ।
त्यो प्लास्टिकमै पोको पारेर राखेको हुन्छ अब। ल ल ल, मेरो डढ्न आइसक्यो। फेरि के गर्ला फेरि?
दाल केलाउन। अब
कहिले भुजिया कहिले दाल।
दाल हेर न यति छ, यति
कति छ दाल? अनि कति ल्याएको? एक पाउ ल्याएको?
आधा किलो।
आधा किलो? त्यो त केलाउनु पर्दैन होला नि, केलाउनु पर्छ?
यो त सफै हुन्छ नि त, यति हो
सफै हुन्छ नि त्यो पनि, अलिअलि त पाटापुट्टा त पारे हुन्छ।
कति? अब 50 पाउन्ड।
एक पाउ ल्याएको भइहाल्यो नि, पैसा नभए किन धेरै ल्याएको?
फेरि पछि अनि किन्नु पनि हाल्नुपर्छ।
कति पाउन्ड?
फेरि पछि त
50।
यो
200 ग्राम भनेको 500 ग्राम ल्याएको हो।
अनि पाउन्ड मलाई आउँछ।
बाबुलाई पनि केलाउनु आउँछ? आउँदैन, यो त होइन छरिन्छ त्यो टिप्ने
ए यस्तो यस्तो छैन। अनि केही के अरे अनवान्टेड छ भने, किराहरू छ भने निकाल्नु।
किराहरू। छोड्छ छोड्छ, त्यो मम्मीले पाटापुट्टा पार्छ, छोड्दै सफा हुन्छ।
सफै हुन्छ यो त,
नाङ्लोले पाटस पुटस पाटस पुटस पारे हुन्छ त्यो। त्यो फोहोरहरू टिप्ने बेला गर्ने।
अर्को दाल जस्तो हुँदैन यो।
अरू के छ केलाउनु? यति हो।
मैले त्यो अस्ति एउटा दाल थियो नि कलरफुल भएको, के भन्छ त्यो दाललाई?
कस्तो कलर, दाल पनि कलरफुल हुन्छ नि।
हजुरहरूले भन्छ कहाँ कहाँबाट लिएर कहाँ कहाँबाट गतको दाल, त्यो मलाई राम्ररी केलाउन आउँछ।
ए गएको
गतको त ठुल्ठुलो हुन्छ, केलाउनु आइहाल्छ नि।
त्यो छान्ने हो नि त होइन।
त्यही त। गाइजहरू, यस्तै मजाले यहाँ फुटियो होइन, यस्तै मजाले फुटिसक्यो। तामा गोलभेडा सबै हालेर मजाले। अब एकछिनमा यो गेडागुडी पाक्दैछ। यो गेडागुडी पाकेपछि अनि यसमा हालेर फेरि उमार्ने क्या। अनि त्यसपछि त बाबुलाई नि यतापट्टि छुट्टै अमिलो पिरो नभएको छुट्टै भयो, यतापट्टि हाम्रो तामा बच्चाहरूलाई अब तामाहरू पिरोहरू दिनु भएन होइन, त्यसको लागि यता छुट्टै, अब यतापट्टि हामीलाई छुट्टै। बुझ्यो हो नि के भयो अरे?
के अरे मलाई चाहिँ आलु बोडी छुट्टै, हजुरहरूलाई तामा र आलु बोडी छुट्टै।
त्यही त, पिरो खानुहुन्न अमिलो खानुहुन्न नि त बच्चाहरूले होइन। त्यो अस्ति भर्खर टन्सिल भएको छ होइन, अनि त्यही त। उयो चाहिँ म्यामले के गर्दैछ पछि त अझै सकेको छैन? ऊ त त्यो अचारको डब्बाहरू के के गर्ला त्यो अलिकति दिउँसो न आजलाई अब यति भइसक्यो।
यहाँ अचार छ? ए
त्यो तामाको अचारहरू थियो, अरू अचारको डब्बाहरू पनि थियो। ल मिलाएर राख अहिले, पछि त्यो बट्टाहरू खाली गरौँला, अचार हाल्ने बेलामा अब खाली गरौँला, अब यसलाई पर्दैन। के त खाली भएको चाहिँ बट्टाहरू चाहिँ यताउति राख्नु, केही सामानहरू हाल्नुहुन्छ हुन्छ। अब गेडागुडी पाकेको हेर्नु पऱ्यो होइन।
हजुर,
गेडागुडी
गेडागुडी
डाँडो माझेर राखेन,
मासु
माझ्नै पर्ने हो।
मासु कति दिन हुन्छ पकाउने माझेर राख्नु।
माझ्दै पनि।
यो आलु तामा पकाउने बेलामा यसो डाँडो साडो माझेर राख्नु पर्दैन, बच्चाहरूलाई यस्तो कहाँ पिरो आउनु दिनै भएन।
गेडागुडी रसकुराहरू जे गर्न नि हुन्छ, चाहिन्छ डाडु।
पऱ्यो होइन, त्यो दालको लागि त चाहियो नि त, भातको लागि भात पकाउँछ फेरि।
चाहियो। पाके रहेछ,
हेर्नुपर्छ,
अब हेर्नुपर्छ।
मजा पाकिसक्यो, मजाले पाकिसक्यो।
मजाले पाकिसकेको नुन हेर्छु लागेछ कि छैन।
अब तामामा झार्नु पऱ्यो होइन,
हजुर,
अब
अब हो
तामालाई हाल्ने यति
हुन्छ।
होइन,
हजुर, मैले थोरै, म थोरै खान्छु।
पुग्दैन पनि यत्रो छ त, दुईवटा तिनवटा छ, यसमा त रस हाल्नु पाइन्छ नि त।
ए
अन्त गेडागुडी भएन।
हजुर,
अब यसमा भइसकेपछि अब यहाँ पहिला अलिकति रस हालौँ यति बाबुलाई होइन, यति रस इनफ हुन्छ, इनफ हुन्छ त्यो रस
पानी। हजुर हजुर, इनफ मजाले।
इनफ हुन्छ।
हजुर
अब त्यहाँ तामामा हालौँ होइन, तामामा हालेपछि पानी छर्कौँ।
हजुर। अचार नि बनाउने हो?
अचार बनाउनु भएको जति बल्ल त यहाँ हालिसक्यो।
ए
के को सालन सुरुङ आवाज आएको छ यो? सालन सुरुङ आवाज आएको छ, के
खै म हेरेर आउँछु। ए मामुले त फेरि भटास केलाउन लगाइसकेछ,
के गर्ने चाहिँ
फेरि भटास केलाउन।
ए
तिन थरी केलाइसक्छ मामुले,
भटास हेर न कति
तिन थरी। एउटा भुजिया, दाल, भटास है। भटासमा त छैन होला त्यस्तो धेरै।
भटास होइन, पुरै पुइया पुइया जस्तो हुन्छ क्या, पुइया जस्तो चाहिँ
ए किन भुटेर बट्टामा राख्ने अनि खानेलाई?
भुटेर होइन, नभुटेर नहाल्ने।
नभुटिकन आज भुट्ने हो?
बाबु त ढोका निकालेर त जान्छ। त्यो चाहिँ मामा फेरि के भटास खेलाउनु लाग्यो?
भटास के आउँदा
बुझ्यो। अनि उसले आएन धनियाँ सनिया त फेरि ल्याएर हिँड्छ त।
के धन्य पर्दैन भन्दैछु।
अल्छीको भाँडो बारीभरि त्यत्रो धनियाँ छ, धनियाँ पर्दैन भनेको छ होइन।
अघि गएको बेला ल्याएर ल्याएर
बारीभरि भएको चिज त ल्याउनु, किनेर ल्याउनु पर्ने होइन, किनेर ल्याउनु चिज भयो नि त पसल जानुपर्छ। बारीमा भएको चिज त टक्क दुई पात धनियाँ ल्यायो भने यसो आलु तामामा कति बास्ना आउँथ्यो, गेडागुडीमा कति बास्ना आउँथ्यो, के
आजलाई
प्रश्न आउँछ।
कसो भन त भन।
हो, आजलाई
त्यही हो।
अनि फेरि ल त्यसो भए
भइहाल्यो। अघि
तरकारी सबै पाक्यो?
हजुर तरकारी पाकिहाल्यो नि, आलु तामामा रस राखिहालियो।
तरकारी पाक्यो? हजुर हजुर।
अब तिमीलाई गेडागुडीको सुप यता तयार हुँदैछ। अब छड्केपछि पाकिहाल्यो। अब भोक लाग्यो भने होइन, अब एकछिनमा पाकिहाल्छ होइन, अब एकछिनमा पाकिहाल्छ।
हुन्छ।
छड्केपछि भइहाल्यो, माम पाकिहाल्यो। अब अचार, आज अचारहरू बन्दैन केही पनि, आज अचार सचार केही पनि बन्दैन होइन। ए
अचार बनाउने सामान पनि छैन, तरकारी
त्यही त सकिहाल्यो। अब यो मामुदानले फेरि भटास केलाउनु लगाएर रहेछ, भटास केलाइसकेपछि अनि खाउँला नि त।
हुन्छ।
मामुदान अब यो पछि के काम भइसक्यो खाने होइन? भोक लागिसक्यो, मलाई पनि भोक लागिसक्यो,
अब यो पछि के लाग्ने अझै
केही छ
मलाई पनि भोक लागिसक्यो।
म पनि
हुन्छ।
पाक्यो त पाक्यो पाक्यो।
पाक्यो
ओ ला रेडी, मजाले भुक्लुक भुक्लुक उम्लियो। अब ल यस्तो हो नि त होइन, आलु तामाको सुप भने त हो कि नि त, यस्तो हो नि त आलु तामा।
हो
के खाएको
मासु।
सरल त हुँदैन, तामाहरू खानु हुँदैन। त्यही भएर मासु गेडागुडीको रस चाहिँ हुन्छ, मासु गेडागुडीको रस हुन्छ, तामा हुँदैन। तामा मामुलाई र मलाई मात्रै हो। मामुको अझै सकेको छैन।
फेरि
ओ च्यो मामु चाहिँ अझै सकेको छैन, फेरि के हो यो फेरि? हेत्तेरी,
हामीले पाँच थरी केलाइसक्यो।
आज त केलाउने र कुलाउने मात्रै भयो, केलाउने र कुल्याउने मात्रै भयो।
सुरुमा भुजिया, त्यसपछि दाल, त्यसपछि भटा, त्यसपछि मकै
यो मकै यस्तो गयो क्या, मकै भुटान खाने फेरि? यो मकै भुटान त धेरै टाइम लाग्छ हुँदैन, यो मकै पछि खाउँला।
पपन
पपकर्न होइन, अर्कै मकै हो,
बिग्रिन्छ नि त यो नि।
बिग्रिन्छ त बिस्तारै खाउँला नि हौ। अब भोक लाग्न थाल्यो, पाकिसक्यो, भात खाऊँ हौ। अब भात चढाउनु पऱ्यो, पातहरू ल्याउनु पऱ्यो भात चढाउनलाई।
भोक मलाई लाग्यो।
के हुँदैछ फेरि यो?
गाजर काट्यो, काट्ने
सबै पाएन
बिस्तारै बिस्तारै सानो बिस्तारै है, सानो सानो गरी काट्ने, बिस्तारै काट्ने।
नकाट्ने,
ठिक छ ठिक छ, काट्नलाई ठिक छ।
सबै काट्ने।
कति खाने काट न, काटेर राखेर हुँदैन, कति खाने त्यति काट्ने।
काटेर काटेर राख्नु हुन्छ कि त्यसो। सबै काँच्दै छ, खान्छ भने
दिउँसोलाई राख्न अलिकति, अलि अलिकति अलिक कति खाने हामीलाई पर्दैन।
तिनवटा भेट्छ, दुइटा मान्छ न एउटा अहिले खाने।
ल भइहाल्यो त त्यति भएपछि। अनि माम चढाउने पातहरू ल्यायो त।
झोलामा राख्नुपर्छ अरे।
पर्दैन।
ल ल, अहिले ल्याउला, अहिले ल्याउला, ल अहिले ल्याउँला। खिचिरहेको चाहिँ कसै पछि भनेर के काँक्रो खाऊ न, अब माम चढाउनु पर्छ, गर्नुपर्छ। तिमी खाऊ न। सफा प्लास्टिक हो।
काँक्रोकै झोला हो, काँक्रोकै झोला हो।
त्यही भने, त्यही त, त्यो जुनमा नि जेमा नि राख्ने होइन भने क्या। कहाँ त्यहाँबाट एउटा प्लेटमा राख्ने अब त्यो बाटामा राख ल।
उयो बाटोमा
खै खै एउटा चाहिँ भइसक्यो खाना त हाम्रो दारासिंह के गरेन चक्कु नि त्यो बिग्रेको फ्यालिदिने, अरू काट न।
हेरे होला नि, त्यसले चलाउनु
होइन न, त अर्को डाडुले, अर्को डाडुले होइन, काट न तिमी काट। हे तेरी, तिमीलाई होइन, तिमी आफ्नो काट न, तिमी मजाले काट।
ए मलाई भने जस्तै लागेको त्यही भएर।
होइन तिमीलाई भने होइन, काट नि काट। कस्तो लामो बनायो होला त। ठिक छ है, मिठो छ। काट्दै खानु पनि भ्याइसक्यो, बिस्तारै काट्ने, बिस्तारै। खल्लो रहेछ गाजर। माम पस्किनु सुरु माम्दैन अब कचौरो पर्छ र के भन्ने त्यो पर्छ कचौरो। कचौरो भन्दा थालमै हालौँ भनेको नि। तिम्रो चाहिँ अझ काटिसकेको छैन गाजर? गाजर काँक्रो भात खाने बेला नि काट्न नकाटिसक्ने हो क्या।
एउटा छ, एउटा मात्र छ काँक्रो, अब के
ल हाल्देऊ न रसमा, ए त्यहाँ हालिसकेको छ। ए कुकर उता राखेको चाहिँ मासुको झोल खानु त। त्यो स्ट्यान्ड त्यहाँ छ, स्ट्यान्ड लिएर के काटी हजुर है।
सक्यो
अन्त के काँक्रो चाहिँ के आफू खाने भनेर छुट्टै हातमा समाते।
होइन, अहिले देखाउनु सजिलो हुन्छ।
ल अलि पछाडि बस्यो हो त्यहाँबाट। ल भइसक्यो, देखाउनु पर्दैन। काँक्रो चाहिँ आफू खाने भने हो कि भनेर नि।
मजाले हो त।
भर्खर गाजर र काँक्रो काटिरहेको थियो कि हात धुनै नधुने, त्यही त।
धुनु होला।
मलाई चाहिँ नहाल है त्यो। अहिले म ल गाइजहरू, हाम्रो चाहिँ अब खानालाई सुरु हुन लाग्यो। ए खानालाई सुरु हुन लागेर खाने बेला हुन आएको। अब पस्किसकेको छ, तरकारी हाल्न बाँकी छ। आलु तामाको रससँग अब सप्राक सप्राक भात खाइन्छ। हेर्नुहोस् गाइजहरू, ठिक्क ठिक्क हाल। नुन त लाग्यो होला।
हेरे होला नि।
नुन कहाँ देखिन्छ त भने लाग्यो नलागे स्वाद पो भन्ने त। म्याम चाहिँ किन छुच्चो पलिसी,
छैन,
छुच्चो पलिसी क्या हो, आलु तामा खानिदियो भनेर झन् यस्तो मिठो मिठो पकाएर खानिदिएछु, त्यही पनि छुच्चो पलेर हुन्छ त।
खाएन,
ल भन्यो भन्यो के चाहिँ यसलाई भन्यो भन्यो हुन्छ चाहिँ भन्यो भन्यो हुँदैन।
आउँदैन।
ल गाइजहरू, आजको चाहिँ यस्तै छ है हाम्रो खाइपिहरू। खोर्सानी त्यहीँ पिरो छ, खोर्सानी त्यसमै हालेको छ, पिरो हालेको छ, अखबार पनि हालेको छ, अर्को पनि पुऱ्याएको छ, सबै हालेको छ। ओइ चाहिँ मामदिन कस्तो छ भन्यो भने नुन पिरो के छ भन्यो भने नभए थप्नुपर्छ भन्यो भने
ठिक छ, ठिक छ सबै।
नुन ठिक छ, हामी छ ठिक छ, ठिक छ। ल खाऊँ ल खाऊँ खाऊँ। ल गाइजहरू, हामी खान सुरु गऱ्यौँ।